हेलो साथीहरू, सबैलाई शुभ सन्ध्या। यहाँ हेर्नु सक्नुहुनेछ, यो सबै हेरेर थाहा पाइसक्नुभयो होला है मैले के बनाउनु लागेको भनेर। साथीहरू, आज चाहिँ म फ्राई राइस बनाउनु गइरहेको छु है, भुटेको भात गाउँले स्टाइलमा। यहाँ चाहिँ भेजिसहरू छ, ब्रोकली, गाजर अनि हरियो मटर। यहाँ छ बासी भात, बिहानीको अलि धेर पकाएको थियौँ बेलुका फ्राई राइस खानु भनेर साथीहरू। अनि यहाँ छ प्याज खोर्सानी, यहाँ छ अन्डा, अनि यहाँ चाहिँ कन्ती बसाइसकेको छु है। कन्तीमा तेल लगाइसकेको छु, तेल खरिसकेको छ। अब पहिला सुरु म अन्डा लगाउन गइरहेको छु साथीहरू। प्याज खोर्सानी, अब भेजिटेबल्सहरू, आज चाहिँ फुल भेजिटेबल्स लगाएर फ्राई राइस बनाउने साथीहरू, कस्तो हुन्छ। हेभी भेजिटेबल्स लगाएर आज चाहिँ फ्राई राइस बनाउँदैछु साथीहरू। भेजिस चाहिँ हेर्नु सक्नुहुन्छ, भेजिसहरू। यहाँ छ खाना। अब मसला लगाउन गइरहेको छु साथीहरू, चिल्ली पाउडर, मिक्स मसला, जिरा धनियाँको धुलो, मिट मसला, सबै कुरामा चाहिँ लगाइदिन्छ साथीहरू फ्राई राइसमा। हल्का अजिनोमोटो चलाइदिने, नुन स्वादअनुसार, लगभग भेजिटेबल्सहरू पाकिसकेको छ साथीहरू। अब माथिबाट खाना लगाइदिने भात, बासी भात झर्दैन त, ओहो। ब्ल्याक सस चलाइदिने। अब लुक्स हेर्नुहोस् है साथीहरू, लुक्स होममेड फ्राई राइसको। माथिबाट हरियो धनियाँ लगाएर चलाइदिने, अनि हाम्रो रेडी हुनेछ homemade fried rice, mix vegetables fried rice, vegetables with egg fried rice साथीहरू। अब चाहिँ खाना खान गइरहेको साथीहरू, हेर्नुहोस् फाइनल लुक्स कस्तो छ। ल हेलो साथीहरू, अब चाहिँ म चाहिँ खाना खान गइरहेको छु, बेलुकीको खाना। आज सिम्पल भेज के अरे भेज फ्राई राइस बनाएको छु विथ अनि एग चाहिँ लगाएको छु, अन्डा अनि भेजिटेबल्स लगाएर। यहाँ छ मुलाको अचार, यहाँ छ पानी, एकदम सादा छ आज खाना। ल है त साथीहरू, खाना सुरु गरेँ, आज्ञा दिनु होला, टेस्ट गरौँ। आफैले बनाएको भएर मिठो भनेको होइन साथीहरू, एकदम मिठो भएको छ है साथीहरू।
सोलिड। आफूले घरमा बनाएको साथीहरू, त्यो पनि स्वाद मिठै छ। रेस्टुरेन्टको जस्तो सबै सामग्रीहरू त हुँदैन। यसमा चाहिँ मासु भएको भए सुनमा सुगन्ध हुन्थ्यो। यसमा चाहिँ मासु भएको भए सुनमा सुगन्ध हुन्थ्यो साथीहरू। तर टेस्ट चाहिँ not bad at all, यस्तो छ टेस्ट, स्पाइसी। मेरो चाहिँ चम्चीले साथीहरू एकदम स्पिड हुन्छ खुवाइ। अलिअलि मैले स्लोली खाइरहेको छु र मात्रै। हल्का तातो तातो छ र। हजुरहरूलाई पनि यसो कस्तो हुन्छ अब गाउँघरको परिकार खानु मन भए आउनुहोस्, पाल्नुहोस्। हाम्रो गाउँको नाम चाहिँ माछा गाउँ हो, रङ्गेली 1मा पर्छ। आउनु सक्नुहुनेछ साथीहरू। दामी।
हल्का हरियो खोर्सानीहरू पनि लगाएको थियो साथीहरू, पिरो पिरो भएको छ तर स्पाइसी मिठो। हेर्नु सक्नुहुन्छ मेरो थाल दामी खाइयो आज। भुटेको भात, जे होस् सहर बजारीहरूले भन्ने चाहिँ फ्राई राइस हो, हाम्रो चाहिँ गाउँघरमै भुटेको भात भन्नुपर्छ। भुटेको भात दामीसँगले खाइयो। र साथीहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर यसो लाइक सेयर गरिदिनु होला साथीहरू। यसो कमेन्ट पनि छोडिदिनु होला, सजेस्ट गर्नु होला के कस्तो भिडियोहरू हुँदैछ, कस्तो भिडियो बनाउनु पर्ने हजुरहरूले है त सल्लाह सुझाव दिनु होला। हस् त, गुड नाइट, शुभरात्रि सबैलाई, by.
Thanks for watching. Please subscribe.